पछि त्यसको अपग्रेडेसनको रूपमा 2005 साल 6 डिसेम्बर आजकै दिन छैटौँ अनुसूचीमाथि एउटा सम्झौता भयो, त्रिपक्षीय सम्झौता। त्यो अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। तथापि पछिल्लो 2019को लोकसभा चुनावमा भारतीय जनता पार्टीले गोर्खा दार्जिलिङ पहाडको तराई डुवर्सको समस्यालाई चाहिँ स्थायी राजनीतिक समाधान गरिदिने उहाँहरूले एउटा आफ्नो घोषणापत्रमा उल्लेख भएको छ, जो अहिले चुनावको घडीमा एउटा चर्चाको विषय बनेको छ। र तपाईँलाई के लाग्छ, दार्जिलिङ पहाडको तराई डुवर्सको स्थायी राजनीतिक समाधान भाजपाको सोचमा के हुनुपर्ने र दार्जिलिङ पहाडको हितमा के हुनुपर्ने, तपाईँलाई के लाग्छ त?
अब यो विषय अलिकति अप्ठ्यारो किसिमको भन्नु अलिकति अप्ठ्यारो पर्ने खालको विषय भए तापनि अब यो विषयलाई चाहिँ जो पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने छ त्यो हामी अलरेडी भइसकेको छौँ। जो 6 डिसेम्बर 2005 सालमा भारत सरकार, पश्चिम बङ्गाल सरकार अनि गोर्खाको सरकार भनौँ है, उहाँहरूले एउटा सम्झौता गरिवरी यो जग्गालाई भारतको संविधानको छैटौँ अनुसूचीभित्र हुनुको लागि सम्झौता गरिसक्नु भएको छ। सम्झौता हुनु नै यो त इतिहास भयो एउटा, होइन? अब इतिहास भएपछि अब यसलाई लागू गराउने चाहिँ अब के अरे अब केन्द्र सरकारको काम हो। हो। अन्त केन्द्र सरकारले त्यो सबै भइसकेको छ, खालि हाम्रो 107 नम्बर बिल छ हाम्रो छैटौँ अनुसूचीको 107 नम्बर बिललाई चाहिँ भारतको लोकसभा अनि राज्यसभामा पास गरिवरी माथि राष्ट्रपतिकोमा पुऱ्यायो भने त्यो लागू हुने नै हो है। त्यो एउटा कानुन भएछ। त हाम्रो खास सेटलमेन्ट नै पहिला भइ नै सकेको छ, खालि त्यो लागू हुनु मात्रै हो।
यो एउटा बुझ्न चाहेको नि, तपाईँको यो व्यक्तिगत विचार हो कि दलको एउटा विचार हो कि छैटौँ अनुसूची जुन चाहिँ एउटा सम्झौता भइसकेको एउटा विषय हो, त्यो एउटा सम्झौता भएको एउटा विषयवस्तु व्यवस्था हो, त्यो नै स्थायी राजनीतिक समाधानको रूपमा आउनुपर्छ, भाजपाले ल्याउनुपर्छ भन्ने जुन चाहिँ तपाईँले कुरा गर्नुहुन्छ छैटौँ अनुसूची, त्यो तपाईँको व्यक्तिगत हो कि तपाईँको दलको भनाइ हो?
होइन, यो दल त के पहिला फत्ते त भइसकेको छ। अब यो अब सिधै म भन्छु, यो जग्गा ट्रिटी अब्लिगेटेड ल्यान्ड हो। त्यसले गर्दाखेरि यो जग्गा पहिला भारत स्वतन्त्र हुँदाखेरि न त यसलाई हाम्रो इन्डियालाई दियो, न त पाकिस्तानलाई दियो, न त नेपाललाई नै फर्कायो। त्यो कोही प्रुफ छैन हो। त्यसले गर्दाखेरि यहाँ अब हामीहरू लथालिङ्गै अवस्थामा छौँ। अब पहिला देख्दाखेरि मैले यहाँ किताबको उसमा पनि लेखेको छु, यो सन् 1829 साल फेब्रुअरी 1829 सालमा क्याप्टन लाइट यहाँ आएर माथि गुम्बा जानुहुन्छ, ओल्ड गोर्खा स्टेसन है। यहाँ उहाँले स्पष्ट लेखिदिएछ कि म पुरानो गोर्खा थुम दार्जिलिङमा 6 दिन बिताएँ भनेर। भनेपछि कस्तो गोर्खाको जग्गा छन् हो। अघि मैले बताएँ सिक्किम कुन चाहिँ संविधानको कुन चाहिँ धाराभित्र सिक्किम छ, संविधानको धारा कुन भित्र यो अरुणाचल प्रदेश छ, अनि लद्दाख कुन चाहिँ उसमा छ हो। तर अब हाम्रो त ऊ छैन। अब यो यताउताको के अरे कहीँ पनि नगएको जग्गा भएको हुनाले गर्दाखेरि यसलाई सन् 30 अप्रिल 1951 सालको दिन चाहिँ एउटा एब्जर्ब एरिया एक्ट बनाइवरी यिनीहरूले पश्चिम बङ्गालमा खालि एडमिनिस्ट्रेटिभ पर्पजका लागि राखेको। अनि यही एडमिनिस्ट्रेटिभ पर्पजमा पश्चिम बङ्गालमा राखिरहेको थियो। त अब यसैलाई यस 1956 सालमा राज्य पुनर्गठन समिति यहाँ दार्जिलिङ आएको थियो। अन्त दार्जिलिङ आएपछि अब यो त बङ्गालको जग्गा थिएन हो, त यसलाई चाहिँ पश्चिम बङ्गालमा नै जोडिदियो। जोडिदिँदाखेरि चाहिँ अब हाम्रो त यहाँ पुरै खतम भयो। एक त हामीलाई नेपाल मुलुकको भन्थ्यो पहिला, त्यसले गर्दाखेरि यहाँ हाम्रो ट्राइबल प्लान सबै खतम गरिदियो यिनीहरूले। त्यसपछि हाम्रो यो वास्तव थियो गोर्खाथुम भन्ने थियो, यो पनि पश्चिम बङ्गालमा गएर एउटा 18 जिल्लाको रूप लिइदियो। त्यहाँदेखि त हामी त गोर्खा यस्तो यति साह्रो टुरो भयौँ, हामी न घरको न घाटको, न आसाममा न उतामा। त्यसले गर्दा पहिले 86-88मा खास आन्दोलन गर्नु परेको कारण पनि त्यही थियो।
यो तपाईँ हामीले आज कुरा गरिरहेको छैटौँ अनुसूचीको त पहाडमा घोडाधुरो विरोध भएको हो नि, यो कुरोलाई अहिलेको स्थितिमा पहाडवासीलाई कसरी बुझाउने? तपाईँले भन्नुहुँदैछ त्यो एउटा उपयुक्त थियो।
हजुर, अब त्यो त भारत सरकारले गर्नुपर्छ। मैले अघि भने यो जग्गा अहिलेसम्म कहीँ छैन। हामीले त सम्झो अब हामी त अब यो हामी भारतमै बस्छौँ हो, अनि त्यो त भारतभित्र हुनुपर्छ। अनि हामी जो गोर्खाहरू छौँ अब सायद वर्ल्डमा अरू जग्गामा पनि नागरिकता त दिएको छ, जस्तै बर्मामा दिएको छ, अहिले म्यानमार भन्छ, म्यानमारमा पनि गोर्खाहरूलाई नागरिकता दिएको छ, अहिले ग्रेट ब्रिटेनमा दिइरहेको छ है, यता हङकङमा पनि दिइरहेको छ, यता सिङ्गापुरमा पनि यिनीहरूलाई नागरिकता दिइरहेको छ गोर्खाहरूलाई। त हामीलाई पनि 23 अगस्त 1928 सालमा हामीले नागरिकता लिइछोड्यौँ। पहिला जो आन्दोलन गऱ्यौँ त्यो आन्दोलनको आधारमा हामीले नागरिकता लिइसक्यौँ। क्लास 1 नागरिक हो हामीहरू हो। अन्त नागरिक भएपछि अब नागरिकता त भयो, तर हाम्रो पर्मानेन्ट सोल्युसन त हुनु पऱ्यो नि। पर्मानेन्ट सोल्युसन भन्नुको मतलब नै मान्छेको चिनारी, जातिको चिनारी नै माटो हो। सबै जातिको आफ्नो आफ्नो स्टेटको नाममा उनीहरूको माटो छ, तर हाम्रो गोर्खा जातिको नाममा चाहिँ एउटा डिजिसी थियो। अब डिजिसीलाई 1992 सालमा अप्रिल 1993 सालमा होला भारतको संविधानको 73 संशोधन गरिवरी 243 एनले डिजिसी एरियालाई खालि सुरक्षा चाहिँ दिएको थियो। तर अब हाम्रो नेतालाई बुद्धिजीवी गर्ने बुझ्दैन, बरु यसलाई खाली गर्नुपर्छ, पञ्चायती भोट गर्नुपर्छ भन्ने किसिमको यिनीहरूले उ गर्यो। विशेष गरेर अब यो ट्राइबल भएर हाम्रो मान्छेले कुरा नबुझेको मैले अनुभव गरेको छु। जतिको पढालेखा होस्, जतिको नेतागिरी गर्ने होस्, तर यो ट्राइबल भएको हुनाले गर्दाखेरि कुरा नबुझेर भइसकेको चिज पनि अहिले हामीले विरोध गरेर
जो चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्य मार्फत गोर्खा राष्ट्रिय चिनारी छुट्याउनु नखोजेर छैटौँ अनुसूची भएर जानुको यसलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ?
अब जो एउटा स्टेट हुन्छ, स्टेट भनेको चाहिँ एउटा स्टाटस मात्रै हो गभर्मेन्टले दिएको। पहिला आपाले भन्नुहुन्थ्यो कि अब जस्तै यो नागाल्यान्ड, के अरे नागा हिल, नागा हिल कमसेकम 25-30 हजार वर्ष पहिलाको नागा हिल भन्छ, नागाहरूको माटो बुझायो हो। अनि त्यो संविधानको सिक्स सेड्युलको जुन चाहिँ ऊ छ त्यसको आधारमा माटोलाई त त्यो जातिको सुरक्षा गर्यो गर्यो हो। त्यसपछि अब त्यो एउटा जातिलाई बचाउनुको लागि उसको संस्कृति, संस्कार, रीतिरिवाज सबै चाहियो नि त एउटा जातिलाई बचाउनुको लागि। त्यो कुरा पनि सिक्स सेड्युलभित्रै छ। अन्त हो त्यसले गर्दाखेरि अब सिक्स सेड्युलले चाहिँ यो जातिको जस्तै अब जो पहिला हाम्रो सम्झौता भएको छ, त्यो सम्झौतामा यो जग्गाको नाममै गोर्खा हिल्स काउन्सिल भनेर नाम राखिएको छ। भनेपछि कसको? गोर्खाहरूको हो। अब त्यसमा अलिक अर्को कुरा म बनाउँछु। अब गोर्खा हिल्स भनेपछि कसको? गोर्खाहरू। अब गोर्खा जाति नेपालमा 125 किसिमको जातलाई गोर्खा भन्छ है। तर यहाँनिर भारतमा चाहिँ पहिला ब्रिटिसहरूले जम्मा 22 किसिमको जातलाई हिल ट्राइब्स भनेर घोषणा गरिरहेको छ। हिल ट्राइब्स भनेपछि हामी 22 किसिमको जातहरू चाहिँ गोर्खा भए हो। त्यही 22 किसिमको जातको लागि नै यो गोर्खा हिल्स भनेर गोर्खाहरूको माटो भनेर हामीले सिक्स सेड्युलबाट दिएको भन्छु। भनेपछि अब माटो आफ्नै हुन्छ, यता जाति बचाउनुको लागि हाम्रो संस्कृति, संस्कार, रीतिरिवाज, परम्परा जो छ त्यो सुरक्षित भएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले सिक्स सेड्युलको।